स्वागत छ सबैलाई आजको यस प्रस्तुतिमा, जहाँ हामी सिधै कुरा गर्नेछौँ नेपालगञ्जको एउटा निकै शान्त र ऐतिहासिक ठाउँको बारेमा, रानी तलाउ। बाटो हिँड्ने धेरै मानिसहरू दिनहुँ यसकै छेउबाट गुज्रिन्छन्, तर सायदै कसैलाई यसको शान्त पानीमुनि लुकेको त्यो पुरानो र बिर्सिएको इतिहास थाहा होला। हेर्दा यो केवल एउटा पोखरी मात्र लाग्न सक्छ, तर यो त इतिहासको एउटा यस्तो मौन साक्षी हो जसले आफैभित्र अनगिन्ती रहस्यहरू समेटेर राखेको छ। अब प्रश्न उठ्छ, यो रानी तलाउको शान्त पानीभित्र आखिर त्यस्तो के रहस्य लुकेको छ त? सतहमा हेर्दा त यो साँच्चै नै एउटा साधारण पोखरी जस्तो मात्रै देखिन्छ, होइन र? तर जब हामी यसको गहिराईमा पुग्छौँ नि, प्रमाणित तथ्यहरूदेखि लिएर गाउँघरमा सुनिने रहस्यमय र एकदमै अचम्म लाग्दा किंवदन्तीहरूको एउटा बेग्लै संसार भेटिन्छ। यो पोखरीले कैयौं पुस्ताका कथाहरूलाई आफूभित्रै दबाएर राखेको छ, जसलाई आज हामी सँगै खतल्नेछौँ। 200, यो अङ्क आफैमा निकै ठूलो छ। अनुमानित रूपमा भन्नुपर्दा यो ऐतिहासिक पोखरी करिब 200 वर्ष पुरानो भइसकेको छ। एकचोटि सोचौँ त, पुरै 2 शताब्दी। यति लामो समयदेखि यसले नेपालगञ्जमा आएका हरेक परिवर्तन, विकास र ऐतिहासिक घटनाक्रमहरूलाई एकदम नजिकबाट निहाल्दै आएको छ। यो पानी जमेको कुनै साधारण खाल्डो पक्कै होइन, यो त प्राचीन युगलाई आजको आधुनिक समयसँग जोड्ने एउटा महत्त्वपूर्ण कडी हो। अब कुरा गरौँ यसको नामको। रानी भन्नाले महारानी वा एकदमै सम्माननीय महिला भन्ने बुझिन्छ। सन् 1800को दशकको अन्त्यतिर स्थानीय कर संकलक लोकबहादुर थापाले यो पोखरी निर्माण गरेर आफ्नी प्यारी पत्नीलाई समर्पित गर्नुभएको थियो। मानिसहरूले उहाँकी पत्नीलाई एकदमै आदर गरेर रानी भनेर बोलाउने गर्थे र त्यहीबाट यसको नाम रहन गयो रानी तलाउ। साँच्चै भन्नुपर्दा यो एउटा सुन्दर प्रेम कथा र अगाध सम्मानको प्रतीक पनि हो। भाग 1, एक आकस्मिक सुरुवात। ल, अब यसको एकदमै रोचक र अचम्मको निर्माण कथातिर लागौं। यो पोखरी बनाउने कुनै पूर्व योजना नै थिएन भन्ने सुन्दा अचम्म लाग्न सक्छ। खासमा भएको के थियो भने, सुरुमा नजिकैको शिव मन्दिर बनाउन इँटा चाहिएर कामदारहरूले धमाधम माटो खनिरहेका थिए। यसरी निरन्तर माटो निकाल्दै जाँदा त्यहाँ एउटा विशाल खाल्डो बन्न पुग्यो। अनि ठ्याक्कै त्यही बेला मनसुन सुरु भयो र अविरल वर्षाले त्यो ठूलो खाल्डो पुरै पानीले भरियो। पछि गएर मात्र त्यसको किनारलाई इँटाले पक्की बनाएर पोखरीको रूप दिएको हो। यसरी एउटा साधारण माटोको खाल्डोले अचानक सुन्दर तलाउको रूप लियो। यसको सुरुवात जतिसुकै आकस्मिक भए पनि हेर्दा हेर्दै यो ठाउँ नेपालगञ्जको मुख्य सामाजिक र सांस्कृतिक केन्द्र बन्न पुग्यो। कर संकलक लोकबहादुर थापाको समयमा बनेको यस पोखरीको वरिपरि बिस्तारै बाक्लो बस्ती बस्न थाल्यो। दशकौंसम्म त यहाँ ठूला ठूला मेला लाग्ने, साँझपख मानिसहरू जम्मा भएर भलाकुसारी गर्ने र रमाइलोका लागि डुङ्गा चढ्ने चलन नै बस्यो। यो त सिँगै सहरको प्रमुख मिलन बिन्दु र मनोरञ्जनको गन्तव्य पो बन्न पुग्यो। भाग 2, काने खुसी, मिथक र रहस्यहरू। अब हामी प्रमाणित इतिहासको पाना पल्टाएर रहस्यमय लोककथाहरूको गहिराईमा डुब्दैछौँ।
स्थानीय जनविश्वासको कुरा गर्ने हो भने यहाँ थुप्रै रहस्यमय हल्लाहरू सुन्न पाइन्छ। धेरैले त मध्यरातमा पोखरीको वरिपरि अनौठा आवाजहरू सुनिने र रहस्यमय छायाहरू देखिने दावी गर्छन्। पहिले पहिले त पाका मानिसहरूले केटाकेटीलाई राति त्यता जानै दिँदैनथिए। नजिकै रहेको पुरानो शिव मन्दिर र त्यो ठूलो पिपलको रुखका कारण यहाँ कुनै विशेष आध्यात्मिक ऊर्जा छ भन्ने विश्वास पनि गरिन्छ। अर्को अचम्मको कुरा, जस्तो सुकै खडेरीमा पनि यहाँको पानी कहिल्यै सुक्दैन, जसले गर्दा यहाँ भूमिगत सुरङ्गहरू पो छन् कि भन्ने मिथक पनि छ। अझ कतिपयले त पुरानो व्यापारिक युगका बहुमूल्य वस्तुहरू यहीँ कतै लुकाइएको हुन सक्ने अनुमान पनि गर्छन्। तर एउटा कुरा स्पष्ट पारिहालौँ, अहिलेसम्म यी सुरङ वा बहुमूल्य वस्तुहरूको कुनै ठोस प्रमाण भने भेटिएको छैन है।
साँच्चै नै चाखलाग्दो कुरा के छ भने जाडो महिनाको त्यो बाक्लो हुस्सु लाग्ने बिहानी र पोखरीको शान्त पानीले एकदमै रहस्यमय तर उत्तिकै शान्त अनुभूति गराउँछ। ती पुराना ठूला रुखहरू, प्राचीन मन्दिर र त्यो टल्लक्क टल्किएको पानीले एउटा यस्तो दृश्य बनाउँछ नि जसले ती पुराना किंवदन्तीहरूलाई झनै बलियो बनाइदिन्छ। यो माहौल कुनै सिनेमाको रहस्यमय दृश्य जस्तै लाग्छ, जसले जो कोहीको पनि मनमा अनेकौं कल्पनाहरू उब्जाइदिन्छ। तर समय सधैँ कहाँ एकनास हुन्छ र? यस पोखरीले भोगेका दुई अत्यन्तै फरक मुहारहरू हामी यहाँ देख्न सक्छौं। एकातिर छ परित्याग, जहाँ यो ऐतिहासिक धरोहरले दशकौंसम्म चरम बेवास्ता र जीर्ण अवस्थाको सामना गर्नुपर्यो।
पानी फोहोर हुने, जताततै झारपात उम्रिने गर्दा यो ठाउँको अस्तित्व नै सङ्कटमा परेको थियो। तर अर्कोतिर छ पुनरुत्थान। भर्खरै मात्र यसको असाध्यै सुन्दर पुनर्निर्माण र आधुनिकीकरण गरिएको छ। यसले पोखरीलाई नयाँ जीवन मात्र दिएको छैन, वरपरको पुरै वातावरणलाई फेरि मानिसहरूको आकर्षणको केन्द्र बनाइदिएको छ। 15। यो अङ्कले यहाँ एउटा लामो र दुखद शून्यतालाई दर्शाउँछ। पुरै 15 वर्षसम्म। हो, 15 वर्षसम्म यो पोखरीमा डुङ्गा चल्न बन्द भएको थियो। यो बेवास्ता र चरम लापरवाहीको एउटा ठूलो प्रमाण थियो। तर अहिले खुसीको कुरा के छ भने हालैको पुनर्निर्माणपछि यो 15 वर्षको लामो खडेरीलाई तोड्दै फेरि डुङ्गा सयर सुरु भएको छ। यसले साँच्चीकै नै पोखरीको पुरानै रौनक फर्काइदिएको छ। भाग 3, नेपालगञ्जको मुटु। यो पोखरी कसरी सिँगै सहरको सांस्कृतिक धड्कन बनिरहेको छ, अब त्यता लागौं।
रानी तलाउ पुरानो नेपालगञ्जको पहिचानसँग असाध्यै गहिरो गरी जोडिएको छ। कुनै समय यो क्षेत्र नेपाल र भारतबीचको ऐतिहासिक व्यापारिक मार्गको एउटा एकदमै महत्त्वपूर्ण र व्यस्त केन्द्र थियो। व्यापारी र यात्रुहरूको लागि यो एउटा प्रमुख बिसौनी थियो। त्यसैले यो पोखरी केवल पानीको स्रोत वा मनोरञ्जनको ठाउँ मात्र थिएन, यो त त्यो समयको समग्र आर्थिक र ऐतिहासिक गतिविधिको मौन साक्षी पनि हो।
समय बित्दै जाँदा यस पोखरीको वरिपरि एउटा अत्यन्तै समृद्ध सम्पदाको विकास हुँदै गयो। ऐतिहासिक महत्त्वका भवनहरू ठडिए, प्राचीन मन्दिरहरू स्थापना भए र अझ नेपालगञ्जकै सबैभन्दा पुरानो पुस्तकालय पनि यही क्षेत्रमा बन्यो। विशेष गरी त्यहाँको त्यो पुरानो पिपलको रुखलाई त कतिपयले मूल शिव मन्दिर जत्तिकै पुरानो मान्छन्। यसले के स्पष्ट पार्छ भने एउटा पोखरीको वरिपरि कसरी सिङ्गो सभ्यता, शिक्षा र संस्कृति मौलाउन सक्दो रहेछ।
विगत र वर्तमानलाई एउटै ठाउँमा राखेर हेर्दा आजका आधुनिक गतिविधिहरू कसरी इतिहाससँग जोडिएका छन् भन्ने प्रष्ट हुन्छ। आजभोलि हुने बिहानीको हिँडाई र साँझको विश्रामले यसको पुरानो सामाजिक केन्द्रको झल्को दिन्छ। अहिले भइरहेका धार्मिक गतिविधिहरू त्यही प्राचीन शिव मन्दिर र पिपलको रुखको निरन्तरता हुन्। अनि फेरि सुरु भएको डुङ्गा सयर र फोटोग्राफीले 15 वर्ष लामो बेवास्तापछिको सुखद पुनरुत्थानलाई संकेत गर्छ। यसको अर्थ यहाँको इतिहास आजको दिनमा पनि उत्तिकै जीवन्त छ। अन्त्यमा यो सबै विश्लेषणले एउटा निकै गहिरो र सोच्नै पर्ने प्रश्न खडा गर्छ। दिनौं हाम्रै वरिपरि हुने यस्ता साधारण ठाउँहरूमा अरू कस्ता बिर्सिएका इतिहास र लुकेका कलाकृतिहरू दबिएर बसेका होलान्? हरेक दिन हामीले त्यत्तिकै व्यवस्था गर्दै हिँड्ने सामान्य चोक, पुरानो चौतारी वा सुकेको पोखरीभित्र कस्ता महत्त्वपूर्ण कथाहरू लुकेका होलान्? रानी तलाउको यो कथाले पक्कै पनि हामी सबैलाई आफ्नै स्थानीय सम्पदाहरूलाई एउटा नयाँ, जिज्ञासु र सम्मानजनक दृष्टिकोणले हेर्न प्रेरित गर्छ। आजको यस प्रस्तुतिमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।